अब प्रश्न 25 को ए को एमा रहेको छ, प्रसिद्धिले अमेरिकी डलर 1000 सँग कति नेपाली रुपैयाँ साट्न सक्छिन्? अब डलरबाट नेपालीमा साट्नको लागि खरिद दर प्रयोग गर्नुपर्छ। त्यसैले खरिद दर यहाँ दिएको छ एक डलर बराबर 132.90। अब एक डलर बराबर 132.90 र 1000 डलर भनेको साट्नु छ। त्यसैले 1000ले दुवैतिर हामी के गर्छौँ, गुणा गर्छौँ। एक डलरको यति हो भने 1000 को कति हुन्छ, 1000ले गुणा गरेर निकाल्दाखेरि 1000 इन्टु 132.90 बराबर 1,32,900। त्यस्तै प्रश्न अब बीमा रहेको छ, 5000 अमेरिकी डलर चाहिन्छ। त्यस्तै प्रश्न बीमा रहेको छ, प्रसिद्धिलाई उच्च शिक्षाको लागि अमेरिका जान 5000 अमेरिकी डलर चाहिन्छ। अब यो 5000 अमेरिकी डलरलाई हामी के गर्दैछौँ, नेपालीमा परिवर्तन गर्छौँ ताकि थाहा होस् कि कति नेपाली रकम चाहिन्छ। त्यसैले अब यो अमेरिकी डलर किन्नको लागि यदि ब्याङ्कबाट हामी अमेरिकी डलर किन्छौँ भने त्यतिखेर बिक्री दरको प्रयोग गर्नुपर्दछ, किनभने ब्याङ्कले डलर बेच्दाखेरि बिक्री दरमा नै दिने गर्दछ। त्यसैले बिक्री दर यहाँ रहेको छ एक डलर बराबर 133.50। एक डलरको यति हो भने 5000 डलरको कति हुन्छ, 5000ले हामी गुणा गरेर निकालिदिन्छौँ। अब 5000 इन्टु 133.50 बराबर 6,67,500। तर फेरि यसमा यहाँ छ मुद्रा सटही काउन्टरले सोही दिन साट्नको लागि 2% कमिसन लियो। त्यसैले अब यसमा 2% रकम हामी जोड्छौँ, त्यसपछि आवश्यक जम्मा रकम आउँछ। त्यसैले अब 2% जोड्दाखेरि यहाँ भयो 6,67,500 प्लस 6,67,500 को 2%। अब प्रतिशत चिन्ह हटाउनको लागि 100ले भाग गर्छौँ। यसरी भाग गर्दाखेरि अब यसमा 6,67,000 इन्टु 2 डिभाइड 100 गर्दाखेरि यसको भागफल आयो 13,350 र दुईटै जोड्दाखेरि यसको जोडफल 6,80,850। अर्थात् उसलाई कति रकम आवश्यक पर्छ, 6,80,850। त्यस्तै प्रश्न अब सीमा रहेको छ, केही दिनपछि नेपाली मुद्रा 1.5% अवमूल्यन भयो। अब अवमूल्यन भनेको नेपाली पैसाको महत्व घट्यो। यदि महत्व घट्यो भने डलरसँग साट्नको लागि बढी नेपाली रकम चाहिन्छ। त्यसैले अब कति प्रतिशतले अवमूल्यन भएको छ त्यति प्रतिशत हामी जोड्छौँ। र यहाँ भनेको छ अमेरिकी डलर 1000 सँग। अब 1000 डलर दिएर हामी नेपाली रकम किन्छौँ भने खरिद दर प्रयोग गर्नुपर्छ। त्यसैले खरिद दरको रकममा हामी यो 1.5% थप गर्छौँ, किनभने अवमूल्यन भएको। अब यहाँ खरिद दर रहेको छ एक डलर बराबर 132.90। अब यसको 1.5% जोड्दाखेरि 1.5% 132.90 प्लस 132.90 को 1.5%। अब प्रतिशत चिन्ह हटाउनलाई 100ले डिभाइड गर्छौँ र यस दुईटालाई गुणा गरेर 100ले भाग गर्दाखेरि यसको भागफल आयो 1.9935 र दुईटै जोड्दाखेरि यसको जोडफल भयो 134.8935। एक डलरको नयाँ रेट भनेको यो आयो। एक डलरको नयाँ रेट यो भइहाल्यो, जुन के छ 1.5% के छ अवमूल्यन छ अथवा महत्व घट्दाखेरि बढी रकम लाग्छ। अब हामीलाई साट्नु छ कति डलर भनेको 1000 डलर, त्यसैले 1000ले गुणा गर्छौँ। 1000ले गुणा गर्दाखेरि यसको गुणनफल आयो 1,34,893.5। अब यो अवमूल्यन पछिको रकम भयो र यो अवमूल्यन अगाडिको रकम भयो। अब यस दुईटाको फरक निकाल्दाखेरि यसको फरक भयो 1993.5 भनेको बढी कति रकम हुन्छ, यति हुन्छ 1993.5। त्यस्तै प्रश्न अब हामी जान्छौँ। त्यस्तै प्रश्न अब जान्छौँ 25 को बीमा। 25 को बीमा छ समृद्धिले अमेरिकन डलर 4000 सँग कति नेपाली रुपैयाँ साट्न सक्छिन्? डलरबाट नेरुमा साट्नको लागि हामी खरिद दर प्रयोग गर्छौँ। त्यसैले खरिद दर यहाँ रहेको छ 134 रुपियाँ। अब 134 रुपियाँ छ भने एक डलरको 134 रुपियाँ पर्छ, 4000 डलरको कति पर्छ, 4000ले गुणा गरिदिन्छौँ। 4000 इन्टु 134 बराबर 5,36,000 भयो। फेरि प्रश्न अब बीमा रहेको छ, यदि समृद्धिलाई उच्च शिक्षाको लागि अमेरिका जान 5000 अमेरिकी डलर चाहिन्छ। अब यो 5000 अमेरिकी डलर चाहिन्छ र मुद्रा सटही काउन्टरले सोही दिन साट्नको लागि 2% कमिसन लियो। अब यो 5000 अमेरिकी डलर साट्नको लागि कति नेपाली रकम चाहिन्छ, पहिला त्यसलाई हामी नेपाली रकममा परिवर्तन गर्छौँ र 2% कमिसन जोड्छौँ, त्यसपछि कति रकम चाहिन्छ थाहा हुन्छ। त्यसैले यो यदि अमेरिकी डलर किन्ने हो भने ब्याङ्कको बिक्री दर प्रयोग गर्नुपर्छ, किनभने ब्याङ्कले अमेरिकी डलर बेच्ने गर्दछ। त्यसैले अब यहाँ बिक्री दरको रेट रहेको छ एक डलर बराबर 134.60 पैसा र यहाँ साट्नु छ 5000 डलर। त्यसैले 5000ले गुणा गर्दाखेरि यसको गुणनफल आयो 73,000। तर यसमा 2% कमिसन लिन्छ ब्याङ्कले, त्यसैले अब यसको 2% पनि थप गर्छौँ। यसरी 2% थप गर्दाखेरि यसको 6,73,000 प्लस 6,73,000 को 2%। अब यसमा यो दुईटा गुणा गरेर 100ले भाग गर्दाखेरि यसको भागफल भयो 13,460। दुईटै जोड्दाखेरि यसको जोडफल आयो 6,86,460। यो भनेको आवश्यक रकम भयो। यति रकम भयो भने यति रकमबाट कति किन्न सकिन्छ? 500 अमेरिकी डलर किन्न सकिन्छ। अब प्रश्न हामी सीमा जान्छौँ। सीमा छ, केही दिनपछि नेपाली मुद्रा 1.5% अवमूल्यन भयो। अवमूल्यन भनेको यसको महत्व घट्यो। महत्व घट्यो भने डलर किन्नको लागि बढी नेपाली पैसा चाहिन्छ। त्यसैले नेपाली पैसाको खरिद दरमा हामी के गर्छौँ? 1.5% थप गरेर एउटा रेट, नयाँ रेट बनाउँछौँ। अर्थात् 1 डलर बराबर 134। अब यसमा 1.5% अवमूल्यन भएकोले यसमा 1.5% थप गर्छौँ। 134 इन्टु 1.5%, प्रतिशतको चिन्ह हटाउनको लागि 100ले डिभाइड गर्छौँ र 134 इन्टु 1.5 डिभाइड 100 बराबर 2.01 र यस दुईटालाई जोड्दाखेरि यसको जोडफल भयो 136.01। भनेको यो नयाँ रेट भयो, अवमूल्यन पछिको रेट भयो। 1 डलर बराबर 136 भयो। महत्व अर्थात् महत्व घटिसकेपछिको यो रेट भयो। अब साट्नु छ यहाँ 4000, त्यसैले अब 4000ले गुणा गर्दाखेरि यसको गुणनफल भयो 5,44,040। यो भनेको अवमूल्यन पछिको रकम हो र यो भनेको अवमूल्यन अघिको रकम हो। अब यस दुईटाको फरक निकाल्दाखेरि यसको फरक हुन्छ 8040, अर्थात् भनेको बढी कति रकम हुन्छ? 8040। यही नै यसको एन्सर हुन्छ।